नमस्ते साथीहरू, स्वागत छ फेरि पनि आज मेरो अर्को भिडियोमा। आज चाहिँ फेरि म अर्को ठाउँमा छु, अर्को लोकेसनमा छु। म यतिखेर चाहिँ स्ट्रबेरी फार्ममा छु। फेरि अलिकति गुगलमा सर्च गर्दाखेरि चाहिँ एकदमै दामी स्ट्रबेरी फार्म देखाएको थियो, त्यही भएर चाहिँ म फेरि स्ट्रबेरी फार्म घुम्छु भनेर आएको। यसरी चाहिँ यो काठमा लगाएको छ, एक यो तल ब्लक छ, ब्लकमाथि चाहिँ ट्याक्कै यो लाइन राखेको छ। अनि यसरी स्ट्रबेरी चाहिँ माथिबाट फलेको रहेछ खासमा। अनि मान्छेहरू चाहिँ ट्याक्कै टिप्ने आएर चाहिँ टिप्ने खाने गर्ने ठाउँ हो यो खासमा चाहिँ। यो पुरै निचार नाचार पारेर सब लाटलुट पारेर निकालेको छ नि, तैपनि म एउटा दुईवटा स्ट्रबेरी खान्छु अनि देखाउँछु। यस्तो छ, अलिअलि छन्, अलिअलि त छन् त, तर यो चाहिँ यो खासमा चाहिँ यो हुँदै नभएको हो। यस्तो अलिअलि मात्रै एउटा दुईवटा मात्रै भेटिन्छन्, त्यही पनि खाइदिउँ। यो सबै त्यही हो, पर पर परसम्म गएको छ, तर जता उता गए पनि यता आए पनि उयो हो, कुरा उयो हो। म तपाईँहरूलाई यहाँ कसरी बनाएको छ भन्ने कुराहरू देखाउँछु कि यो खास मेरो मकसद नै के हुन्छ भने यस्तो ठाउँमा घुम्न आइसकेपछि के रे कसरी बनाएको छ भन्ने कुरा हो। यसको बिचमा यस्तो छ माटो के, यो प्लास्टिक छ, अनि यो यहाँ तलबाट यो खपेटा छ, यो खपेटा कता यो देखिन्न, अलिक देखिएको खपेटा देखाउनु पर्यो। यो खपेटा यस्तो छ, यस्तो खालको टिन, यो यस्तो खालको यस्तो कोप्रो खालको टिन छ, अनि यहाँभित्र चाहिँ माटो, यसरी माटो छ यहाँ। अनि त्यसपछि यो पाइपलाइन भइहाल्यो। यो पाइपलाइन चाहिँ सबै उता परदेखि वरसम्म सबै यो पाइपलाइन पानीदेखि लिएर भिटामिन के के सबै यही पाइप सिस्टमबाट ट्याक्कै यो पाइपबाट सर यसमा पनि परसम्म जाने, यसमा पनि सबै परसम्म त्यही जाने, अनि यसमा पनि स्यात्तै त्यो सबै त्यसरी नै जाने हो। अनि त्यसपछि यसलाई चाहिँ धेरै एउटा दुईवटा तिनवटा ब्लक राखेर अनि ब्लकमाथि सबै त्यही त्यो टिनको खपटा जस्तो राखेको छ, खपटामाथि माटो, माटोमाथि यो बिचमा चाहिँ यो पाइपलाइन, अनि त्यसपछि बिचमा बिरुवा रोपेर यसरी फलाएको छ। अनि यो फलेर मजाले लटरम्म फल्यो भने चाहिँ सबै यसरी झुन्डिन्छ, सबै वरदेखि परसम्म यस्तै फलेको चाहिँ सबै लटरम्म फलेको देखिन्छ। मैले पनि गुगलमा त्यही देखेर आएको, तर यो चाहिँ भने जस्तै भएन, सक्यो, हिजो मात्रै सक्यो, आज त छैन भन्यो। यहाँ चाहिँ खासै राम्रो सबै कुराहरू मैले जे सोचेर आएको थिएँ त्यस्तो चाहिँ भएन। म चाहिँ अब यहीँ वरिपरि यसो डाँडा पाखा डुल्छु यो एरियाको, अनि के के देख्छु त्यही त्यही देखाउँछु तपाईँहरूलाई पनि। हाँस हेर्दै हाँस साथीहरू भेटेँ मैले यहाँ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा हाँस रहेछ, यता पनि रहेछ, हाँसहरू पनि भेटेँ है साथीहरू। ल इजरायलमा hello hello hello, bye bye bye. साथीहरू मैले सानो साथी भेटेको छु, मासेम सेल्खा क्यारम।
كرم. كيف؟
यो साथी पनि यहाँ फार्ममा चाहिँ उसको बाबाको फार्म रहेछ, अनि मैले यता घुम्न जाऊँ न तर म भनेको यता आएको।
نيبال انجلش فريت ما.
ए मेदाबेर नेपाली अब उयो जे इङ्ग्लिस गाम यो ताके तदरबा।
آه. ضرباه.
Bye bye, say bye bye. यस्तै यस्तै हो, यस्तै यस्तै डाँडा काँडा मात्रै मनपर्ने क्या मलाई। फेरि के हो के हो यार, ए काँडा छ यस्तैमा नि फेरि हिँड्न मन लाग्छ। आया वा फ्रेस छ क्या, चिस आनन्द। ल त्यो घरमा नि आयो, पुरानो घर रहेछ बिचरा कसको होला त्यो, हाम्रो गाउँघरतिर गोद राखेको ठाउँ भने जस्तो रहेछ कि, एउटा सानो सल्लाह रहेछ। कस्तो खालको घर हो त नि यार, सब भड्के आयो यार। साला सानो सानो सर्पले त केही नै गर्दैन कि, अलिक ठुलो क्वाप्पै निल्ने सर्प भेट्यो भने बर्बाद हुन्छ फेरि। यता सब गाउँको बारी, आहा सबै पर हाइवे छ। त्यहाँ चाहिँ अङ्गुरको उस रहेछ, के हो के यो, के हो र यो, फुल हो यो, फुल होइन यार, के हो यस्तो छाटा जस्तो छ। ल दामी छैन त, दामी दामी, ल दामी फुल। साथीहरू यतिखेर म चाहिँ यो रोजफिलको रेस्टुरेन्ट रिजनको रोकिन मा छु। यतिखेर यो पार्कमा एकदमै रमाइलो छ। पहिला मैले यहाँ नजिकै काम गर्थेँ र बेलुका बेलुकामा यो पार्कतिर आएर घुम्ने डुल्ने गर्थेँ। एकदमै रमाइलो छ। यहाँनिर बस्ने पार्कहरू छ घुम्ने। यतानिर वाटर पार्क यो छ, पानी दामी छ। अनि यो साइडमा चाहिँ पुरै उपरदेखि परसम्म लाइन पानीको उ छ। अनि त्यसपछि एकदम निलो सफा पानी देख्न पाएको छ। यता राम्रो राम्रो पार्कहरू छ, बस्ने ठाउँ बनाएको छ। यस्तो दामी दामी उता बच्चाहरू खेल्ने पार्क बनाएको छ। यता के अरे यसो एक्सर्साइज गर्ने, फिटनेसको लागि जिमहरू गर्ने त्यस्तो पनि बनाएको छ। यहाँ यो पार्कभित्र एकदमै राम्रो खालको संरचनाहरू छ र यसो डुल्न घुम्न आउनलाई एकदमै इन्जोय हुने, रमाइलो हुने, इन्टरटेनमेन्ट गर्ने पार्क चाहिँ हो। एकदमै राम्रो छ। तपाईँहरू पनि यतै वरिपरि हुनुहुन्छ भने आएर यसो घुम्नु होला। भनिराख्नु त परेन, मलाई एकदमै राम्रो लाग्छ। त्यही भएर मलाई एकदमै राम्रो लाग्छ। त्यही भएर म यसो एकछिन आएको बेलामा घुमेँ। ल साथीहरू, म यो पार्कमा पनि डुलेँ, घुमेँ, रमाइलो लाग्यो। धेरै वर्षपछि यो पार्कमा आएँ, घुम्ने अवसर मिल्यो, मौका मिल्यो, एकदमै रमाइलो लाग्यो। धेरै समयपछि घुम्ने मौका मिल्यो। यहाँ नजिकै पहिला काम गरेको भएर चाहिँ यहाँ काम गर्दा बेला यो पार्कतिर डुलेको घुमेको एकदमै याद आयो र त्यो एकदमै सम्झना रिकल भयो, एकदमै मजा लाग्यो। यति भन्दै आजको भिडियोबाट छुट्टिन्छु। यदि तपाईँहरू पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। अझै यदि तपाईँ मलाई चिन्नुहुन्छ भने च्यानल ओपन गरिसकेपछि तल एउटा कमेन्ट छोडिदिनु होला। त्यो कमेन्टले मलाई एउटा हौसला मिल्नेछ भन्दै आजको भिडियोबाट छुट्टिन्छु। फेरि अर्को भिडियोमा भेटौँला। Bye bye, thank you so much.